हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7 मा। दर्शकवृन्द, म आज उपस्थित भएछु चराइदेव जिल्लाको नापुक न के भन्छ दाजु, नापुक उदयपुर भन्ने यस हजुर मथुरापुरको अञ्चलको अन्तर्गत उदयपुर गोर्खाली गाउँमा म उपस्थित भएको छु।
उदयपुर, मथुरापुर उदयपुर,
र यहाँ भाइ एकजना गोर्खाली हाम्रो भाइले नेसनल गेममा एउटा राम्रो यस नेसनल गेममा उहाँले राम्रो एउटा यस ठाउँको साथै जिल्लाभरिको नभएर आसामभरिको एउटा राम्रो सुनाम ल्याउनु सक्षम भएको छ।
इन्टरनेसनल र नेसनल।
र हामी गोर्खा टुडेको 24x7 को तर्फबाट उहाँलाई हामी एउटा आसामीले फुलाम गामुसाले सम्बर्धना जनाउन चाहन्छौँ। यहाँ हो हाम्रो भाइ र अझै उहाँसित हामी यहाँ आमा हुनुहुन्छ, दिदीको शुभ नाम धनमाया लामा।
धनमाया लामा,
यहाँ उहाँको बुवा हुनुहुन्छ, तपाईँको शुभ नाम सोनबहादुर लामा, सोनबहादुर लामाज्यू।
सलबहादुर लामा, सलबहादुर लामा।
उहाँ अहिले उहाँसित पनि हामी छोटो वार्ता लिनेछौँ र पहिला त हामी यहाँ भाइसित वार्ता लिनेछौँ। नमस्ते हजुरहरूसित म फेरि एकचोटि जोडिनेछु। म आज उपस्थित भएको छु चराइदेव जिल्लाको मथुरापुर
हजुर, मथुरापुर उदयपुर।
मथुरापुरको अञ्चलको अन्तर्गत उदयपुर गोर्खाली गाउँमा र यहाँ करण लामा भाइ, जहाँ उहाँले उत्तर प्रदेशमा उहाँले गोल्ड मेडल लिएर आसामभरिको एउटा सुनाम ल्याउनु सक्षम भएका छन्, जहाँ हामी गोर्खालीको एउटा गर्वको कुरा हो। र म करण भाइलाई हाम्रो यस भिडियोमा ल्याउन चाहे। भाइलाई पहिला त हाम्रो च्यानलमा स्वागत गर्दछु र
नमस्कार, आज
स्पष्ट भन्नु, अब यस्तो भन्नु।
नमस्कार। सम्पूर्ण भिडियो हेर्नेलाई मेरोबाट धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
र म भाइलाई सोध्न चाहे, भाइ अहिले कुन चाहिँ क्लासमा पढ्दैछौ?
10मा
क्लास 10मा। स्कुल
स्कुल मथुरापुर शङ्करदेव शिशु निकेतन मथुरापुर।
शिशु निकेतनमा अहिले क्लास 10मा पढ्दैछ। र पढाइको साथसाथै
अलि स्पष्टले भन्नु।
यो खेलमा रुचि चाहिँ कसरी भयो?
यो आफूले गरिदियो।
जाँदा आउँदा गरेको, जाँदा आउँदा
बुवाले गरिदिनु तपाईँलाई बाबाले नै। र विशेष गरेर भाइले त अब क्रिकेटहरू खेल्नु थियो, फुटबल पनि खेल्नु थियो, तर यसमा चाहिँ एकदम राप चाहिँ किन कसरी भयो भने
यो गोर्खालाई
खेल्दा खेल्दा गर्दा राख्दै बसियो।
राप बसेको। अनि जुन चाहिँ यहाँ आसाममा कहाँ कहाँ खेल्यो?
आसाममा सबै गुवाहाटी, माजुली अनि जोरहाट, मोरान
जोरहाट
उतातिर भन्नु,
त्यसपछि यता सबै खेल्थे।
सबैतिर खेल्यो। अझै यहाँ जुन चाहिँ खेल भयो, उत्तर प्रदेशमा जुन चाहिँ खेल भयो, त्यो खेलमा चाहिँ बेसी टक्कर चाहिँ भाइलाई कति राउन्डमा खेल्यो?
टक्कर मेरो तिन राउन्डमा 5 सेकेन्डमा मैले खेल निकालेको।
5 सेकेन्डमा 3वटा खेल
तिनवटा चारवटा
तिनवटा माने दुईवटालाई 0-6मा हराइदिएर अनि एउटालाई मेरोभन्दा पोइन्ट चाहिँ बेसी भइरहेको थियो त्यसको। अनि लास्टमा 5 सेकेन्ड बाँकी थियो, 5 सेकेन्डमा मैले निकालेँ। त्यसपछि फेरि पछि फाइनल खेलेको अनि जितेर ल्याएँ।
जितेर ल्याएको। भनिसकेपछि अब यो जुन चाहिँ सेकेन्ड फर्स्ट राउन्ड चाहिँ कहाँ कुनसँग थिए?
यो उतै पन्जाबतिरकै,
पन्जाबतिरको। सेकेन्ड राउन्ड
उत्तर प्रदेशतिर।
उत्तर प्रदेशतिर गयो। र यसको पछि जब फाइनल राउन्ड थियो, तिमीलाई गोल्ड मेडल फर्स्ट भयो भनेर जब तिमीलाई सुन्यौ वा तिमीले पायौ, त्यति बेला तिम्रो मनमा कस्तो लाग्थ्यो?
फुर्ती।
राम्रो लाग्थ्यो, राम्रो लाग्यो।
जोड
अनि जुन चाहिँ खेलको आगामी खेलमा कहाँ कहाँ खेल माने यो खेल खेलेर कति अघि बढ्छु जस्तो लाग्छ भाइलाई?
अघि बढ्नु मलाई
अझै अघि खेल्नु मन लाग्छ। र भनिसकेपछि अब नेक्स्ट चाहिँ भाइको सपना के छ?
इन्टरनेसनल खेलेपछि अझै एउटा वर्ल्ड कप छ, वर्ल्ड कप खेल्नु,
इन्टरनेसनल खेलिसकेपछि अझै
वर्ल्ड कप
welcome.
वर्ल्डको मान्यता विश्व।
विश्व।
र भनिसकेपछि अब तिमी पढ्नु यो खेल खेलेर खेल खेलिसकेर घरमा स्कुल पनि जान्छौ, खेल पनि गर्छौ, टाइम चाहिँ मेकअप कसरी गर्छौ भने समय चाहिँ?
स्कुलबाट सिधा आयो, भात खायो अनि खेलेँ।
बेरेको माने अरू खेल छैन, सिधै यही खेल एउटा माने जुन चाहिँ
कति 18 किलोमिटर।
यहाँबाट 18 किलोमिटर।
18 किलोमिटर। अनि यो खेलको जुन चाहिँ सफलता हुँदै अघि बढ्दैछौ, यसको विशेष गरेर धन्यवाद चाहिँ कसलाई दिन चाहन्छु? आपा आमालाई दिन चाहन्छु,
अरू सब राइज आफ्नो गोर्खा जातिलाई।
गोर्खा जाति।
गोर्खा जातिलाई दिन चाहन्छु। र भाइ जस्तै धेरै खेलाडी छ, चराइदेउमा पनि छ, तिनसुकियामा त तिनसुकिया डिब्रुगढतिर धेरै छ। र तिमी जस्तै एउटा सपना छ जे नेसनल गेम खेल्ने भनेर उहाँ सपना छ भने स्कुल टाइम भएर, र उहाँहरूकोलाई चाहिँ तिमीतिरबाट जित्नुको लागि कस्तो खालको चाहिँ प्रक्रिया गर्दाखेरि चाहिँ राम्रो हुन्छ, मेसेज के दिन चाहन्छु भने उहाँ?
निन्द्राले निन्द्रा भन्नु पर्दैन।
राति 3 बजी
राति 3 बजीतिर उठ्नु।
उठ्नुपर्छ। तिमी उठ्थ्यौ?
उठेन भने के गर्थ्यौ त?
कति बजी उठ्थ्यौ?
3 बजी।
उठेन भने के गर्थ्यौ?
3 बजी राति उठ्थ्यौ प्र्याक्टिस गर्नुको लागि?
कसले उठाउँथ्यो?
यहाँ तिमीलाई के कसैले उठाउँथ्यौ न तिमी आफै उठ्थ्यौ?
उठाउँथ्यो नि, उठ्थ्यो नि।
उठ्थ्यौ पनि। अच्छा। र भाइलाई दर्शकबिन यहाँ करण भाइलाई हाम्रो बिचमा आएर उहाँको बहुमूल्य मन्तव्य राखिदियो र उहाँको जीवन सफलता होस्, उहाँको सपना पुरा होस् भन्दै हामी यस भिडियो मार्फतबाट बिदा चाहन्छु। मेरो सहयोगी क्यामेरा पर्सन आकाश तातीको साथ म यस भिडियोबाट साथै चराइदेउबाट म यस भिडियो मार्फतबाट बिदा चाहन्छु। परवर्ती समयमा म फेरि तपाईँहरूको माझमा आउनेछु। धन्यवाद। हेर्दै गर्नुहोला गोर्खा टुडे 24 into।